कुवेत बाट नेपाली चेलिहरुको हार गुहार। दर्शकबिन, विगत एक महिना अगाडिदेखि बन्धक जस्तो बनाएर राखिएका नेपाली चेलीहरू अहिले सामाजिक सञ्जालमा हार गुहार गरिराख्नु भएको छ। उहाँहरू भन्नुहुन्छ, हामी नेपाली दिदीबहिनीहरू बालबच्चाको लागि भनेर परदेश आयौँ, एजेन्टले जबरजस्ती काममा लान्छ तर काम भने जस्तो छैन, प्लिज हामीलाई उद्धार गरिदिनुहोस् भनेर उहाँहरूको यो चित्कार सुन्दै गर्दाखेरि म यो अनुरोध गर्न चाहन्छु, कुवेत स्थित नेपाली दूतावासको पनि यो विषयमा ध्यान आकर्षण जाओस् र कुवेत स्थित रहनुहुने जति पनि सामाजिक अभियन्ता, समाजसेवी दाजुभाइ तथा दिदीबहिनी तपाईँहरू हुनुहुन्छ भने प्लिज उहाँहरूलाई सहयोग गरिदिनु म अनुरोध गर्न चाहन्छु। एकैछिन उहाँहरूको यो चित्कार सुनौँ त, त्यसपछि बाँकी कुरा गर्नेछु। आउनुहोस्।
विगत एक महिनादेखि लामो समयदेखि हामीलाई यहाँनिर कोठाभित्र थुनाएर राखिरहेछ, खाना नदिई नदिई। सबैजना नेपाली चेलीहरू आफ्नो सानसानो बालबच्चा छोडेर धन कमाउने आशमा आएका थिए, तर यहाँनिर आएर हामीलाई बन्धक बनाएर राखिरहेका छन्। सबैलाई उद्धार गरिदिनु होला। यहाँ नसकी नसकी काममा जबरजस्ती पठाउने गरिरहेको छन्। चाँडोभन्दा चाँडो हामीलाई उद्धार गरिदिनु होला। हाम्रो एजेन्टले नै हामीलाई जबरजस्ती फकाइ फुलाइ गरेर पठाए, तर यहाँनिर आएर भने जस्तो काम नपाएर।
दर्शकबिन, तपाईँहरूले देखिसक्नु भएको छ हाम्रो नेपाली चेलीहरूको यो चित्कार साँच्चै नै दुःखदायी लाग्छ, एकदम दुःख लाग्छ। हाम्रो नेपाली चेलीहरू उहाँहरू कुनै रहरले जानुभएको होइन परदेश, उहाँहरू बाध्यतात्मक परिस्थितिले गर्दाखेरि उहाँहरू परदेश जानुहुन्छ। आफ्नो छोराछोरी, आफ्नो परिवारको लागि, भावी सन्ततिको लागि केही गरौँ भनेर सपना बुनेर जानुभएको हुन्छ। तर परदेश पुगिसकेपछि परदेशको पीडा अलग भइदिन्छ। जस्तो हामीले नेपालमा सोचेको हुन्छौँ त्योभन्दा धेरै फरक हुने गर्दछ। हेर्नुहोस् त, भनेको जस्तो काम पनि नदिने यो एकदम गलत भएको छ। यसरी नेपाली चेलीबेटीहरूलाई, आफ्नै देशको नेपाली चेलीबेटीहरूलाई यसरी शोषण गर्नु पाइँदैन। र दर्शकबिनहरू, विशेष गरेर मैले अघि पनि भनेको छु, कुवेत स्थित रहनुभएको जति पनि सामाजिक अभियन्ता, समाजसेवी दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू को को हुनुहुन्छ, तपाईँहरूले एकपटक यो विषयलाई पनि ध्यान केन्द्रित गरिदिनु होला। हुन त उहाँहरूले नम्बर राख्नुभएको छैन, नम्बर नराखेकोले गर्दाखेरि मैले यहाँनिर उहाँहरूको कन्ट्याक्ट नम्बर राख्न सकिनँ। र यो विषयमा जसले जसरी पठाउनु भएको छ उहाँहरूले पनि यो विषयप्रति एकदमै संवेदनशील भएर हेर्न जरुरी छ। हाम्रो नेपाली चेलीबेटीहरू यसरी विदेशमा बन्धक भएर बस्नु भनेको अति नै दुःखदायी कुरा हो, एकदमै धेरै दुःखदायी कुरा हो। त्यसैले गर्दाखेरि हाम्रो नेपाली चेलीबेटी दाजुभाइ तथा दिदी पनि कोही पनि यसरी चाहिँ परदेशमा बन्धक भएर बस्नु एकदमै यो दुःख लाग्दो कुरा हो। यस्तो वातावरणबाट तपाईँ हामीले कसरी हुन्छ छुटकारा गराउनै पर्छ। जति पनि विदेशमा जानुभएको छ हाम्रो नेपाली दिदीबहिनीहरू, उहाँहरू कुनै रहरले जानुभएको छैन, उहाँहरू बाध्यतात्मक परिस्थितिले जानुभएको छ।
र उहाँ
भावी पुस्ताको लागि, भावी सन्ततिको लागि, आफ्नो छोराछोरीको लागि सपना बोकेर जानु, तर परदेशी नै गर्दाखेरि भने जस्तो भएको छैन।
छ भएको छ।
नेपालमा जे सोच्छौँ त्यो विदेशमा हुँदै हुँदैन। र यसरी हाम्रो नेपाली चेलीबेटीहरू परदेशमा बन्धक जस्तो भएर बस्नु भनेको एकदम दुर्भाग्य हो, यो एकदम दुःखदायी कुरा हो। त्यसैले गर्दाखेरि जो कोही पनि नेपाली दाजुभाइ तथा दिदीबहिनी जो कोही पनि यदि बन्धक जस्तो बस्नुभएको छ भने तपाईँहरू यसरी नै उद्धारको लागि आह्वान गर्नुहोला, आवाज उठाउनुहोला।
नेपालहरू
तपाईँहरूले आवाज उठाएपछि मात्रै सामाजिक अभियन्ताज्यूहरूले, अब सम्बन्धित निकायहरूले तपाईँलाई उद्धार गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले यसरी आवाज उठाउनु भएको थिएन भने कसलाई के थाहा हुन्थ्यो र कसरी थाहा हुन्थ्यो र?
होइन।
कुवेत स्थित रहेको दूतावास छ, यो विषयमा एकदम चाँडोभन्दा चाँडो संवेदनशील भएर ध्यान आकर्षण गरिदिनु होला र उहाँलाई उद्धार गरिदिनु होला, म यो अनुरोध गर्न चाहन्छु। तपाईँहरूको चाँडोभन्दा चाँडो उद्धार होस् कामना गर्दै आज भने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।